नमस्कार, पर्फेक्ट कोचिङ नेपालको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। हामीले आज अल्जेब्राको हिजोको जुन टपिक पढेका थियौँ त्योभन्दा एक स्टेप फरवर्ड हामी जान्छौँ र आज हामीले चाहिँ टर्म्सहरूको बारेमा पढ्छौँ। सुरुमा त अल्जेब्रिक टर्म्सहरूको बारेमा। यदि एउटा मात्रै टर्म छ भने अल्जेब्रिक एक्सप्रेसन भनौँ सिम्पली चाहिँ, अब एउटा मात्रै छ, जस्तै 2a square एउटा मात्रै छ भने है, यहाँ प्लस माइनसले छुट्याएको त छैन यहाँ कुनै कुरालाई, भने यहाँ एउटा मात्र टर्म भयो यो चाहिँ है। यदि यो चाहिँ एउटा टर्म भयो, यस्तोलाई के भन्यो त मोनोमियल, मोनोमियल एक्सप्रेसन अथवा मोनोमियल टर्म एउटा भयो है। अब दुईवटा भयो भने बाइनोमियल, जस्तै 2a square plus 3x square something like this है। अब यहाँ यसरी चाहिँ दुईवटा टर्महरू छन् भने यसलाई बाइनोमियल, अनि तीनवटा टर्म छन् 3a को पावर 4 प्लस 3a को पावर 3 माइनस 2a power 8 जति पनि हुनसक्छ यहाँ, तर एउटा दुईटा तीनवटा टर्म भयो भने ट्रिनोमियल, र यदि तीनवटा भन्दा धेरै छ भने पोलिनोमियल है। तीनवटा भन्दा धेरै जति पनि भयो केही फरक परेन। र हामीले यसरी टर्म्सहरू अल्जेब्राइक एक्सप्रेसनहरूलाई चाहिँ हामीले यसरी छुट्याउँछौँ। एउटा मात्र टर्म छ भने मोनोमियल, दुईटा टर्महरू छन् भने बाइनोमियल, तीनवटा टर्महरू छन् भने ट्रिनोमियल, र त्योभन्दा धेरैवटा छन् भने पोलिनोमियल। अब यो टर्म्सहरूको बारेमा थाहा पाइसकेपछि अब हामी चाहिँ एडिसन र सब्ट्र्याक्सनतिर जाउँ। हिजो हामीले चाहिँ एउटा टर्मको एडिसन एउटा टर्मको सब्ट्र्याक्सन गरेका थियौँ भने आज हामी चाहिँ धेरैवटा टर्म्सहरूलाई जोड्दा घटाउँदा के हुन्छ त्यो सम्बन्धित रिलेटेड क्वेसनहरू गर्छौँ। अब एडिसन र सब्ट्र्याक्सनको मैले चाहिँ एउटा एउटा क्वेसन त लेखेँ, अरू सबै सेम लेखेँ, यहाँ प्लस लेखेँ यहाँ माइनस लेखेँ। It means यो जुन दुईवटा टर्महरू छन् यो त बाइनोमियल भयो होइन, बाइनोमियल टर्महरूको चाहिँ एडिसन भयो क्या यहाँ। अब यहाँ जतिवटा टर्म भए पनि रुल एउटै हो, केही फरक पर्दैन, सेम नै हुन्छ गर्दै जाँदाखेरि। अब यहाँ चाहिँ दुईवटा टर्म्स छन्, यहाँ यिनीहरूलाई के गरिदिने, सब्ट्र्याक्ट गरिदिने भनेर चाहिँ हामीले यहाँ प्रोसेसिङ गरेका छौँ है त। अब हेरौँ, बिचमा प्लस छ भने जोड्ने काम त हो, तर के गर्ने, प्लसले पहिला भित्र मल्टिप्लाई गर्दै यसलाई सिम्प्लिफाई गरिदिने। 3a to the power 4 plus 2a को पावर 3, प्लसले भित्र मल्टिप्लाई गर्दा यिनीहरूको अगाडि जे साइन छ त्यही साइन लेख्दै हामीले अगाडि बढ्ने, भने यसको अगाडि केही साइन नहुनु भनेको प्लस हुनु, plus 5a to the power 4 plus into minus के हुन्छ त अपोजिट साइनको मल्टिप्लाई, ब्राकेट भन्ने बित्तिकै मल्टिप्लाई बताउँछ है। प्लस इन्टु यहाँनिर प्लस थियो त प्लस भइहाल्यो, प्लस इन्टु माइनस के हुन्छ माइनस। भने सिम्पली बुझ्नु के पर्यो, प्लसले कुनै कुरालाई पनि मल्टिप्लाई गर्दा जे साइन त्यहाँ छ त्यही हुन्छ भन्न खोजेको हो। जस्तै प्लसले प्लसलाई गर्दा प्लसै हुन्छ, प्लसले माइनसलाई गर्दा माइनसै हुन्छ, जे साइनसँग प्लसको मल्टिप्लिकेसन हुँदैछ त्यही साइन त्यहाँ रहिरहन्छ। अथवा हामीले अपोजिट साइनको मल्टिप्लाई के हुन्छ माइनस हुन्छ भन्ने पढेका छौँ भने प्लस इन्टु माइनस के भइदियो त माइनस। अब यहाँ के छ 3a cube भयो है। अब यसपछिको स्टेप के हो भने लाइक टर्म्सहरूलाई हामीले सँगै राख्नुपर्छ। लाइक टर्म्स भनेको चाहिँ बेस र पावर सेम भएका टर्म्सहरू। अब कुन कुनमा बेस र पावर सेम छ त, अब यो 3a को पावर 4 छ, यहाँ पनि 5a to the power 4 छ भने यी दुइटैको बेस र पावर के छ सेम छ भने यिनीहरूलाई सँगै राख्ने। 3a to the power 4 plus 5a to the power 4। अब यो दुईटा टर्मको पनि के छ बेस र पावर सेम छ, so this two terms are like terms भए भनेपछि यिनीहरूलाई पनि सँगै राख्ने, माइनस 3a cube. ल हेरौँ है। अनि अर्को जान्नुपर्ने कुरा, सँगै राख्दाखेरि जुन टर्मको अगाडि जे साइन छ त्यो टर्मको अगाडि त्यही साइन राख्नुपर्छ। जस्तै मैले यो 5a को पावर 4 छ यसलाई अगाडि ल्याएँ भने यो त एउटै साइडमा काम गर्दैछौँ नि हामीले, अनि यो 5a को पावर 4लाई मैले यताउता सार्दाखेरि जे साइन यसको अगाडि छ त्यही साइन यहाँ हुनैपर्छ है, यो चाहिँ झुक्किनु भएन। अब यसपछि बेस र पावर सेम छ भने लाइक टर्म्स, लाइक टर्म्सको एडिसन र सब्ट्र्याक्सन त हामीलाई आउँछ, त्यसको लागि के गर्नु पर्यो, लाइक टर्म्स छ a to the power 4 रहेछ हो। अब यो 3 र 5 plus 3 plus 5 same sign जोड्नु पर्यो, 5 र 3 जोड्दा कति भयो 8, अनि साइन के छ यहाँ प्लस, प्लस लेखिरहनु जरुरी भएन। ल अब यो दुईटालाई हेरौँ, यहाँ के छ त ए क्युब छ, ए क्युब छ भने प्लस माइनस भनेको चाहिँ के भयो अपोजिट साइन घटाउनु पर्यो। 2 र 3 लाई घटाउँदा कति आउँछ 1, यहाँ 1 लेखिराख्नु पर्छ भन्ने छैन, किन अगाडि केही छैन भने पनि के बुझ्नुपर्ने हुन्छ 1। अब साइन के राख्ने त भन्दा ठुलो कुन हो, 3 हो कि 2 हो, 3 ठुलो हो भने ठुलोको अगाडि साइन के छ? माइनस छ, त्यही भएर हामीले के लेख्छौँ? माइनस लेख्छौँ, which is equals to 8a to the power 4 minus a cube हाम्रो आन्सर आयो। अब यसपछि हामीले यो दुईटालाई घटाउन सक्दैनौँ। किन घटाउन सक्दैनौँ? Because they are unlike terms, like त होइनन्, अनलाइक भए। अनलाइक टर्म्सलाई हामीले घटाउन र जोड्न सक्दैनौँ, किनभने बेस र पावर सेम नहुने बित्तिकै तिनीहरू के भइहाले? अनलाइक टर्म्स भए, जोड्न घटाउन मिलेन। अब हामी यता सब्ट्र्याक्सनतिर जाउँ। यो एउटा टर्म यहाँ छ बाइनोमियल, यहाँ पनि एउटा बाइनोमियल टर्म छ, बिचमा माइनस छ। It means यो दुईटा एक्सप्रेसनहरूलाई हामीले घटाउनु पर्नेछ, सब्ट्र्याक्ट गर्नुपर्नेछ। भनेपछि अब मैले यो माइनसले भित्र मल्टिप्लाई गर्नुपर्ने हुन्छ र माइनसले जहिले पनि मल्टिप्लाई गर्दा जुन ठाउँमा हामीले मल्टिप्लाई गर्छौँ त्यहाँ चाहिँ साइन चेन्ज हुन्छ। माइनसले के गराइदिन्छ? साइन चेन्ज गराइदिन्छ। भन्न खोजेको कुरा चाहिँ अरू त यो त सेम राख्ने, फर्स्टमा जे छ अगाडिको टर्महरू त केही फरक परेन। अब माइनस आयो नि, यहाँभित्र जे जे साइन छ यिनीहरूलाई के गरिदिने? चेन्ज गराइदिने। प्लसमा हामीले जे यसको साइन थियो त्यही राख्यौँ, जे यसको साइन थियो त्यही राख्यौँ, तर माइनसले मल्टिप्लाई गर्दा के गर्नुपर्ने हुन्छ? यसको अगाडि प्लस छ भने माइनस बनाइदिने, माइनस छ भने प्लस बनाइदिने। जस्तै यहाँ minus 5a to the power 4 plus 3a cube भयो। हामीले के गरेका हौँ भने यो साइन माइनस छ, माइनसले भित्र के गरिदियौँ? मल्टिप्लाई गरिदियौँ, which is equals to हामीले साइन रुलबाट पनि याद गर्न सक्यौँ, minus into plus minus, opposite साइनको product minus भइहाल्यो, माइनस इन्टु माइनस सेम साइनको प्रोडक्ट के भइदियो? प्लस भइदियो। अब यसपछिको काम भनेको लाइक टर्म्सहरूलाई सँगै राख्ने हो। अब लाइक टर्म्स भनेको एउटा 3a to the power 4 भइहाल्यो, यो एउटा लाइक टर्म्स, अर्को चाहिँ 5a to the power 4 र यो 5a to the power 4 को अगाडि साइन जे छ त्यही साइन यहाँ राख्नुपर्ने हुन्छ। Minus 5a to the power 4 plus 2a cube plus 3a cube. हामीले केही गरेका छैनौँ, अरू त लाइक टर्म्सहरूलाई सँगै राख्न खोजेको मात्रै हो। अब यसपछि नर्मल अपरेसनहरू गर्ने। यो दुईटाको लाइक टर्म्स भइहाल्यो यो दुईटा त। अब यिनीहरूको कफिसियन्टलाई हामीले अपरेट गर्नुपर्ने भयो। कफिसियन्टलाई जोड्ने कि घटाउने भन्दाखेरि यसको माइनस छ, यसको अगाडि प्लस छ, अपोजिट साइन देख्ने बित्तिकै हामीले घटाइदिने। 3 र 5 घटाउँदा कति हुन्छ? 2 हुन्छ। अनि ए को पावर 4 त एज it is. अब यसको अगाडि माइनस राख्ने कि प्लस राख्ने भन्ने समस्या आयो। त्यसको लागि ठुलो कुन हो, यो हो कि यो हो? 5 ठुलो कि 3 ठुलो? 5। 5 को अगाडि के छ? माइनस। सो यसको अगाडि पनि के भइदिन्छ? माइनस हुन्छ। अब यो दुईटा हेरौँ, यो दुईटाको चाहिँ लाइक टर्म्स ए को पावर 3 बेस र पावर त सेम छ भने त्यसलाई लेखिदिइहाल्ने ए को पावर 3। अब यो दुईटाको अगाडि सेम साइन छ भने जोड्ने, 3 र 2 जोड्दा कति भयो? 5 भयो। अब साइन के राख्ने? जे यहाँ छ त्यही साइन राख्ने, प्लस साइन छ त्यही भएर हामीले प्लस साइन राख्यौँ है। अब यो दुईटा त लाइक टर्म्स होइन भनेपछि हामीले जोड्न घटाउन मिल्दैन। यहाँसम्म हामीले के गर्यौँ? सब्ट्र्याक्सन। अब यहाँ धेरैवटा टर्महरू भएको भए पनि हामीलाई केही फरक पर्नेवाला छैन, किनभने हामीले चाहिँ माइनसले भित्र मल्टिप्लाई गर्दा साइन चेन्ज गर्नुपर्छ भन्ने दिमागमा छापिसक्यौँ। भित्र मल्टिप्लाई गर्दा केही पनि हुँदैन, त्यसको करस्पोन्डिङ त्यसको अगाडिको साइन चाहिँ जे छ त्यो सँग आउँदै गर्छ अनि सल्भ गर्दै जाने। अनि यो एडिसन र सब्ट्र्याक्सनमा अब अल्जेब्रामा फरक पर्दैन। अब हामी लाग्छौँ मल्टिप्लिकेसनतिर। अब मल्टिप्लिकेसनमा चाहिँ यहाँ 7वटा क्वेसनहरू आए। अब यसमा चाहिँ मैले छुट्टा छुट्टै प्रकारका क्वेसनहरू राख्न खोजेको छु। एउटा चाहिँ मोनोमियल टर्मले मोनोमियल टर्मलाई मल्टिप्लाई गर्दा के हुन्छ, कसरी गर्ने एउटा। दोस्रो यो पनि मोनोमियल नै हो, सेम छ, तर यहाँ भेराएबलहरू मैले दुईवटा राखिदिएको छु। अनि यसमा चाहिँ मोनोमियल टर्मले बाइनोमियल टर्मलाई मल्टिप्लाई गर्दा के गर्ने, यहाँ चाहिँ बाइनोमियल टर्मले बाइनोमियल टर्मलाई मल्टिप्लाई गर्दा के गर्ने, यहाँ पनि बाइनोमियल नै छन् तर यहाँ साइनहरू मैले फरक गरिदिएको छु। अनि यहाँ चाहिँ मोनोमियलले ट्रिनोमियललाई के अरे बाइनोमियलले ट्रिनोमियललाई गर्दा के गर्ने मल्टिप्लाई भएको केसमा, यहाँ पनि त्यही हो, साइनको फरक मात्र गरे हो ताकि प्लस र माइनसमा कन्फ्युज नहोस् भनेर। अब म सुरुदेखि हेरौँ, 2x cube into 3x को पावर 5 छ भने यो त मोनोमियल टर्म भयो नि होइन र। मल्टिप्लाई गर्दा एउटा मोनोमियल, यो पनि मोनोमियल भने मल्टिप्लाई गर्दा अब के हुने रहेछ त, कोफिसियन्टलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। मल्टिप्लिकेसनको चाहिँ हामीले प्रोपर्टी के पढेका छौँ, बेस सेम छ भने तिनीहरूको पावर जोड्ने। एक नम्बरमा के गर्ने भनेका छौँ, कोफिसियन्टको मल्टिप्लाई गर्ने। ल गरौँ न त कोफिसियन्टको, 2 इन्टु 3 कति हुन्छ, 6। कोफिसियन्टको मल्टिप्लाई गर्ने। दोस्रो नम्बरमा बेस सेम छ कि छैन हेर्ने, ए बेस त सेम रहेछ, बेस सेम छ भने एउटा बेस लेख्ने अनि तिनीहरूको पावर के गरिदिने, जोडिदिने। भने 3 plus 5 is equals to 6 एक्सको power 8 चाहिँ हाम्रो के रहेछ त, 1 नम्बरको आन्सर रहेछ। भने यसरी हामीले के गर्न सक्यौँ, मल्टिप्लिकेसन। सिमिलरली 2 नम्बरको लागि 3 x to the power 5 into 2 x square y square छ। अब हेरौँ त, यो दुईटा टर्महरूलाई मल्टिप्लाई गर्नुपर्ने छ भने यिनीहरूको कोएफिसिएन्टलाई त मल्टिप्लाई गर्नु परिहाल्यो सुरुमा। भने 3 2 जा कति हुन्छ, 6 भइहाल्यो। अब एक्स यहाँ छ, यहाँ एक्स छ कि छैन हेर्ने, एक्स जतिवटा छन् तीमध्ये एउटा एक्स लेख्ने अनि सबैको पावरहरूलाई के गरिदिने, जोडिदिने। अनि अरू भेराइबलको पालो आउँछ। अनि वाइ स्क्वायर, किन वाइ त अरू छैन भने यो मात्रै हो, त्यही भएर यो मात्रै लेख्नु पर्यो है। यदि यहाँ कुनै अरू वाइ थियो भने यसको पनि पावर र त्यो अर्को वाइको पनि पावर के गर्थ्यौँ हामी, एड गर्थ्यौँ। अब हेरौँ त, 6 x to the power 7 y square चाहिँ हाम्रो आन्सर आयो। भने यसरी हामीले टर्म्सहरू भेराइबलहरू धेरै छन् भने पनि फरक परेन, कति बेला मात्रै तिनीहरूको पावर जोड्ने, जब के छ बेस कुरा सेम छ भनेर मात्रै त्यति हेर्ने, त्यो हेरिसकेपछि मात्रै हामीले तिनीहरूको पावरलाई जोड्नतिर लाग्ने। अब त्यसै गरी 3 नम्बरमा अब चाहिँ 2 x cube into 3 x plus 5 x square, यो मल्टिप्लाईको साइन मैले लेख्नुको रिजन चाहिँ यो ब्राकेट छ र त्योभन्दा अगाडि केही पनि साइन छैन भने मल्टिप्लाई हुन्छ है। एउटा कुनै नम्बर छ अथवा भेराइबल छ अनि ब्राकेट स्टार्ट हुन्छ भने यो भेराइबल अथवा यो कन्सट्यान्ट जो पनि हुनसक्छ, यो टर्म र यो टर्मको बिचमा साइन छैन, केवल ब्राकेट छ भने यहाँनिर मल्टिप्लाई हो है भन्ने बुझ्नुपर्ने हुन्छ। ल अब हेरौँ त, यति बेला यस्तो खालको मल्टिप्लिकेसन आयो भने यो जुन अगाडिको टर्म छ, मोनोमियल टर्म छ, यसले हरेक टर्मलाई मल्टिप्लाई गर्दै जानुपर्छ। भन्न खोजेको कुरा यो 2 एक्सको पावर 3 ले यो टर्मलाई मल्टिप्लाई गर्ने अनि फेरि यहाँ जे साइन छ, यहाँ साइन के थियो, केही छैन भने प्लस हो, प्लस इन्टु प्लस के हुन्छ, प्लसै हुन्छ। अनि यो टर्मले फेरि यसलाई पनि मल्टिप्लाई गर्ने। भन्न खोजेको कुरा चाहिँ के हो भने अगाडिको जुन मोनोमियल टर्म छ यसले यो ब्राकेटभित्र भएका हरेक टर्मलाई इन्डिभिजुअल्ली मल्टिप्लाई गर्ने। जस्तै 2 एक्स क्युबले यसलाई मल्टिप्लाई गर्ने, प्लस यहाँ प्लस इन्टु प्लस प्लस भइहाल्यो, 2 एक्स क्युबले 5 एक्स स्क्वायरलाई मल्टिप्लाई गर्ने। अब त हामीसँग दुईवटा टर्म्सहरू भइहाल्यो। अब यी टर्म्सहरूको के गर्ने, multiplication, which is equals to 3 2 जा 6 एक्सको पावर 4 प्लस 5 2 जा 10 x to the power 5। मैले सिधै लेखेँ किन, अब त हामीलाई थाहा छ नि एक्सको पावर केही छैन भने 1 हुन्छ, भने अब 3 प्लस 1 कति भइदियो, 4, बेस सेम छ त्यही भएर। अब यहाँ पनि 2 5 जा 10 भयो, एक्स एक्स सेम छ एउटा लेख्दा भइहाल्यो, अनि 3 र 2लाई जोड्दाखेरि 5 आयो भने हामीले अब डाइरेक्ट यसरी चाहिँ गर्न सक्यौँ है। यो यसरी चाहिँ 5 प्लस 2 देखाइराख्नु पर्ने चाहिँ छैन अब। ल त्यसै गरी 4 नम्बरमा हेरौँ, 2 x square plus 5 into 5 x cube plus 3। अब त हामीसँग बाइनोमियल टर्म्सहरूको प्रोडक्ट आयो, यो पनि बाइनोमियल, यो पनि बाइनोमियल। यति बेला के गर्ने भने अब जुनसुकै लिए पनि हुन्छ, जसलाई हामीले कन्सिडर गरे पनि हुन्छ, यसले मल्टिप्लाई गर्छु भने पनि हुन्छ, यसले मल्टिप्लाई गर्छु भनेपछि यसले केलाई मल्टिप्लाई गर्ने, सेकेन्ड टर्मलाई मल्टिप्लाई गर्ने, अथवा यसले म मल्टिप्लाई सुरु गर्छु भनेपछि यसले यो टर्मलाई मल्टिप्लाई गर्दा पनि हुन्छ, फरक पर्नेवाला छैन। अब हामी जुन फर्स्टमा छ त्यसैले मल्टिप्लाई गर्दै जाउँ। ल यसमा भएका हरेक टर्मले यो कम्प्लिट टर्मलाई मल्टिप्लाई गर्ने। भन्न खोजेको कुरा यहाँ त दुईवटा टर्महरू छन् नि होइन, यसमा भएको हरेक टर्मले यसलाई मल्टिप्लाई गर्ने। भन्न खोजेको कुरा 2 एक्स स्क्वायरले यो टर्मलाई मल्टिप्लाई गर्ने, 5 x cube plus 3। अब पालो कसको आयो, प्लस 5 को, यो प्लस 5 ले पनि यो कम्प्लिट टर्मलाई मल्टिप्लाई गर्दै जाने। ल हेरौँ त, भन्न यहाँ बिचमा प्लस है, यहाँ बिचमा प्लस। ल भनेपछि के गर्नुपर्ने रहेछ त, दुईटा बाइनोमियल टर्म्सहरूको मल्टिप्लिकेसनमा यहाँ भएको सुरुमा जे छ यो टर्मले सबैलाई मल्टिप्लाई गर्ने सेकेन्ड टर्मको, अनि फेरि यहाँ जे साइन छ त्यो सहित यो टर्मले चाहिँ अर्को टर्मलाई के गरिदिने, मल्टिप्लाई गरिदिने। अब त यहाँ मोनोमियल टर्मले बाइनोमियल टर्मलाई मल्टिप्लाई गरे जस्तै हो, जसरी हामीले यहाँ गऱ्यौँ सेम प्रोसेस। ल अब यसको लागि 2 एक्स स्क्वायरले यसलाई मल्टिप्लाई गर्ने, 2 x square into 5 x cube plus 2 x square into 3। यहाँ प्लस किन लेखेँ, यहाँ केही छैन भने प्लस हुन्छ, प्लस इन्टु प्लस प्लस नै हुन्छ। ल 2 एक्स स्क्वायर इन्टु 3, यो पनि सक्यो है। अब यहाँदेखि जाउँ, प्लस अब 5ले यो टर्मलाई मल्टिप्लाई गर्ने, 5 into 5 x cube plus 5ले फेरि यो टर्मलाई मल्टिप्लाई गर्ने, 5 इन्टु 3। ल अब हेरौँ त 2 x square into 5 x cube कति हुन्छ त? पहिला त कोफिसियन्टलाई मल्टिप्लाई गर्ने, 5 2 जा 10, अनि एउटा बेस लेख्ने, किन दुईटा मध्ये एउटा लेख्दा पुग्यो, किन सेम छ नि बेस त। अब पावरहरूलाई के गरिदिने, जोडिदिने, भने 2 प्लस 3 कति हुन्छ, 5। अब के साइन आयो, प्लस। भन्नु होला यहाँ पनि एक्स थियो, यहाँ मात्रै एक्सको पावर जोड्ने, यसलाई नजोड्ने भन्नु होला। यहाँ के आइसक्यो, प्लस आइसक्यो भने यति मात्र एउटा टर्म भयो। अब एउटा टर्मभित्र पो हामीले यसरी पावर जोड्न मिल्छौँ, हो कि होइन? भने अरू टर्मसँगको पावरलाई जोड्न मिल्दैन, प्लस माइनसले छुट्याएको छ भने त्यो त छुट्टै टर्म भइहाल्यो नि है। ल प्लस अब यहाँ 2 x square into 3 छ भने कोफिसियन्ट 3 इन्टु 2 कति भयो, 6, अनि एक्सको पावर 2, किन अरू एक्स त छैन। ल प्लस अब यहाँ 5 इन्टु 5 25, एक्सको पावर 3 प्लस 5 3 जा 15। अब फेरि अब हेरौँ त, यसपछि चाहिँ हामीले हेर्दाखेरि जोड्ने काम मात्र देखियो, जोड्ने घटाउने कामहरू मात्र छ भनेपछि त अब बेस र पावर सेम भए पो जोड्न घटाउन मिल्यो। के यहाँ बेस र पावर सेम छ? बेस त ल यहाँ यो तिनवटाको सेम थियो, पावर त फरक छ नि होइन र? भने यी टर्महरू के भए, अनलाइक टर्महरू भए, हामीले जोड्न घटाउन मिलेन। हाम्रो फाइनल आन्सर यतिमै आयो। अब 5 नम्बर 6 7 तिनवटा क्वेसन बाँकी। अब चाहिँ हामीसँग फेरि बाइनोमियल टर्मले बाइनोमियल टर्मलाई मल्टिप्लाई गर्दैछौँ, तर यहाँ के छ त, माइनस छ बिचमा, फरक त्यति मात्रै हो। अब गरौँ त ल, यसको लागि के गर्ने भन्यौँ, यो अगाडिको टर्ममा भएको सुरुमा जे टर्म छ त्यो टर्मले सेकेन्ड टर्म कम्प्लिट मल्टिप्लाई गर्ने, 5 x cube plus 3। अब यहाँ के बाँकी रह्यो, फर्स्ट टर्ममा माइनस 5 बाँकी रह्यो, त्यसले पनि यो कम्प्लिट टर्मलाई मल्टिप्लाई गर्ने, 5 x cube plus 3। यहाँ ब्राकेटभन्दा अगाडि मल्टिप्लाई लेखिरहन जरुरी छैन, किनभने ब्राकेटभन्दा अगाडि केही साइन छैनको मिनिङ हो मल्टिप्लाई छ, which is equals to अब 2 एक्स स्क्वायरले 5 एक्स क्युबलाई मल्टिप्लाई गर्ने, 2 x square into 5 x cube plus 2 x square into 3, 2 x square into 3 minus। अब हेरौँ है, माइनसले भित्र मल्टिप्लाई गर्दा भित्र जे साइन छ नि त्यो साइनलाई चेन्ज गर्ने, प्लस छ भने माइनस लेख्ने, माइनस छ भने प्लस लेख्ने। अब 5ले यो टर्मलाई मल्टिप्लाई गर्दा यहाँ माइनस छ, यहाँ त प्लस छ भने प्लसको ठाउँमा के आयो, माइनस आयो, अथवा सिम्पली बुझ्दाखेरि माइनस इन्टु प्लस के भइदिन्छ, माइनस हुन्छ। र अब यो प्लस माइनसको यो धेरै झमेला नहोस् भनेर के गरिदिने, माइनसले हामी भित्र मल्टिप्लाई गर्दैछौँ भने सबैको साइन के गरिदिने, चेन्ज गरिदिँदा पुग्यो। ल भने यसको अगाडि प्लस थियो, 5 5 जा कति भयो, 25, अथवा सिम्पली 5 इन्टु 5 x cube भयो। अब माइनस इन्टु प्लस छ, माइनसले मल्टिप्लाई गर्दैछौँ भने यहाँ जे साइन छ त्यसको अपोजिट साइन, it means ठ्याक्कै त्यसको प्लस छ भने माइनस, माइनस छ भने प्लस। अब प्लस थियो माइनस भयो, 5 इन्टु 3। ल अब यसपछि चाहिँ सिम्पली 5 2 जा कति भयो, 10 x to the power 2 plus 3 5 भयो, प्लस 2 3 जा 6 x to the power 2 नै भयो, माइनस 5 5 जा 25 एक्सको पावर 3 भयो, माइनस 5 3 जा 15 भयो। अब हेरौँ त यहाँ बेस र पावर सेम भएको भए हामी अझै योभन्दा एक स्टेप अगाडि जोड्ने घटाउने कामतिर लाग्थ्यौँ, तर बेस र पावर सेम छैन। बेस पावर सेम नभएपछि लाइक टर्म्स छैनन्, लाइक टर्म्स नभएपछि जोड्ने घटाउने हामी सोच्दैनौँ। ल अब 6 नम्बरमा हेरौँ त, 2x plus 3 छ into 5x square plus 2x minus 1 छ। अब एउटा बाइनोमियल टर्मले ट्रिनोमियल टर्मलाई मल्टिप्लाई गर्दा के हुन्छ, कसरी गर्ने भन्ने कुरा हेरौँ। ल यसमा दुईवटा टर्म छन् भने यो अगाडिको टर्मले कम्प्लिट टर्मलाई मल्टिप्लाई गर्ने है, 2x ले यो पछाडि भएको कम्प्लिट टर्मलाई मल्टिप्लाई गर्ने। अब बाँकी के छ यहाँ, प्लस 3 छ, त्यसले पनि यो कम्प्लिट टर्मलाई मल्टिप्लाई गर्ने हो, 5x square plus 2x minus 1 which is equals to अब मल्टिप्लाई गर्दै जाने 2x into 5x square plus 2x into 2x। यहाँ के छ, प्लस इन्टु माइनस के हुन्छ, माइनस। यहाँ प्लस अगाडि छ भने जे साइन छ त्यही साइन लेख्दै जाने हो, फरकै पर्दैन। अब 2x into x यो 1, 2x into 1 भयो। अब प्लस छ, अब हेरौँ है, प्लस छ भने यहाँ साइनमा चेन्ज गरिरहनु परेन, सिम्पली हामी जे जे साइन छ यसको यो नम्बरसँग योहरूलाई मल्टिप्लाई गर्दै जाँदा भयो। 3 into 5x square प्लस 3 इन्टु 2x minus, यहाँ माइनस छ त्यही भएर माइनसै लेख्या हो, अरू योभन्दा बढी बुझ्नुहुन्छ भने प्लस इन्टु माइनस के हुन्छ? माइनसै हुन्छ। ल 3 इन्टु 1 पनि भयो, which is equals to, अब यो दुईटा टर्मलाई मल्टिप्लाई गरौँ, 2 इन्टु 5 10, x र एक्स स्क्वायरको प्रोडक्ट एक्स क्युब, किन यसको पावर केही छैन भने 1 हो, यसको बेस सेम छ भने त पावरलाई जोड्न मिल्यो मल्टिप्लाई गर्दा, भने 1 प्लस 2 के भइदिन्छ? 3 भयो। ल प्लस यहाँ पनि त्यही छ, 2 2 जा 4, अनि यसको पनि पावर केही छैन भने 1 हुन्छ, एक्सको पावर 1 प्लस 1 कति भयो? एक्सको power 2 minus 2x into 1 भनेको 2 इन्टु 1 कति भयो? 2। अब एक्स त अरू कतै पनि छैन भने जे एक्स त्यहाँ छ त्यही मात्र लेख्न मिल्यो। अब प्लस, अब यहाँ के छ? 3 छ, 3ले यसलाई मल्टिप्लाई गर्दा के भइदिन्छ? 3 5 जा 15 अनि एक्स स्क्वायर, किन अरू एक्स त छैन। यहाँ पनि प्लस 3 2 जा 6 अनि एक्स माइनस 3 1 जा 3। अब हेरौँ त यहाँ कतै चाहिँ लाइक टर्म्सहरू छन् भने यसो हेरेको यो 15 एक्स स्क्वायर र 4 एक्स स्क्वायर त लाइक टर्म्स हो, किन x square x square same छ। अनि दोस्रो कुरा यो टर्म र यो टर्म पनि के हो? लाइक टर्म्स हो भने यिनीहरूलाई के गर्ने? सँगै राख्ने, अब अनि जोड्ने घटाउने काम गर्ने। 10 x cube plus 4 x square, अब स्क्वायरवाला टर्मलाई योसँग यसपछि राख्ने, यो के छ? प्लस 15 एक्स स्क्वायर, हेरौँ है। अनि त्यसपछि के छ त? Minus 2x plus 6x minus 3। हामीले केही मात्रै गरेका छौँ भने लाइक टर्म्स देख्यौँ, लाइक टर्म्स देखिसकेपछि सँगै राखेका मात्रै हौँ, which is equals to 10 x cube। अब हेरौँ त यो लाइक टर्म्सलाई जोड्ने, जोड्दाखेरि के गर्ने? तिनीहरूको कोएफिसिएन्टलाई जोड्ने घटाउने काम गर्नुपर्ने हो भने यहाँ के छ? प्लस छ, यहाँ पनि प्लस, सेम साइन भयो भने त जोडिदिने। 15 र 4लाई जोड्दा कति भयो? 19 एक्स स्क्वायर भयो। यो एक्स स्क्वायर जस्ताको त्यस्तै कोएफिसिएन्टलाई जोड्ने हो नि, बेस र पावर सेम भयो भने 15 र 4 जोड्दा 19 भयो। अनि यहाँ प्लस इन्टु प्लस, यो दुइटै प्लसै छ भने प्लस साइन छ भने प्लसै राख्ने, सेम साइन छ भने त सेमै राख्ने भने हो नि। ल अब माइनस छ यहाँ, अब हेरौँ है यहाँ के साइन आउँछ त्यो हेरौँ। दुईटाको बेस र पावर सेम छ, एक्स छ यहाँ पनि एक्स छ, पावर 1 पावर 1, बेस र पावर सेम छ। अब यिनीहरूको कोएफिसिएन्टलाई जोड्ने घटाउने काम गर्ने हो भने एउटा प्लस 6 छ, एउटा माइनस 2 छ, अपोजिट साइन छ भने घटाउने, 6 र 2लाई घटाउँदा कति आयो? 4 आयो। अनि एक्स त एज it is भइहाल्यो सेम। अब यिनीहरूको साइन ठुलो कुन हो? 6 हो, 6को अगाडि के छ? प्लस छ भने यहाँ पनि के लेखिदिनु पर्यो? प्लस लेख्नुपर्ने हुन्छ। अनि माइनस 3 एज it is भयो। अब त लाइक टर्महरू छैनन्, लाइक टर्म छैनन् भने हामीले मल्टिप्लाई जोड्ने के अरे जो जोड्ने घटाउने काम त गर्न सकेनौँ भने हाम्रो आन्सर चाहिँ यतिमै रोकियो। अब 7 नम्बरतिर लागौँ। अब यो क्वेसनमा चाहिँ मैले यहाँ के राखिदिएँ त? माइनस राखिदिएँ। अब माइनस राख्दा के हुन्छ हेरौँ। अब यहाँ दुईवटा टर्म छ, बाइनोमियलले ट्रिनोमियललाई मल्टिप्लाई गर्दा के हुने भन्ने आयो होइन। अब यो अगाडि के छ? 3x, पछाडि जे छ त्यो सबै टर्मलाई सेम सार्ने, माइनस 10x plus 3। ल अब यहाँ के बाँकी रह्यो त? माइनस 1, अनि यो सबै टर्मलाई सेम सार्ने, 5x cube minus 10x plus 3। अब हेरौँ त यो 3xले यहाँ भएका हरेकलाई मल्टिप्लाई गर्ने, माइनस 1ले यहाँ भएका सबैलाई मल्टिप्लाई गर्ने। ल 3xले 5x क्युबलाई मल्टिप्लाई गरौँ, 3x into 5x cube minus, किन प्लस इन्टु माइनस के हुन्छ? माइनस। 3xले 10xलाई मल्टिप्लाई गरौँ, प्लस प्लस इन्टु प्लस त प्लस नै भयो, 3xले 3लाई मल्टिप्लाई गरौँ। ल अब यहाँ माइनस आयो, माइनस, किन माइनस इन्टु प्लस के हुन्छ? माइनस। अर सिम्पली हामीले के बुझ्नु पर्यो, यहाँ जे साइन छ त्यसको ठ्याक्क अपोजिट साइन लेख्दै हामीले यहाँ काम गर्ने भनेको। यहाँ प्लस थियो माइनस लेखेँ, यहाँ माइनस हुनाले मात्रै है, यहाँ प्लस भएको भए त जे साइन छ त्यही लेख्दै जान्थ्यौँ हामी, तर यहाँ माइनस छ साइन चेन्ज हुँदै जान्छ, किनभने माइनसले मल्टिप्लाई गर्दाखेरि साइन चेन्ज भइहाल्छ। ल हेरौँ त माइनसले यहाँ प्लसलाई मल्टिप्लाई गर्दा माइनस भयो, 1 इन्टु 5x cube. ल त्यसै गरी minus into minus plus, 1 into 10x, minus into plus minus भयो, 1 इन्टु 3। अब यसलाई सल्भ गरौँ, 5 3 जा 15 एक्सको पावर 4, किन यहाँ त 1 हो पावरमा, 1 प्लस 3 त 4 हुन्छ, माइनस 3x into 10x कति भयो? 3 into 10 30, x into x x square भयो, प्लस यहाँ 3 3 जा 9 भयो अनि एक्स भयो, माइनस यहाँ चाहिँ 5x cube भयो, 1ले मल्टिप्लाई गर्दा त फरक परेन, प्लस 1 इन्टु 10x भनेको 10x minus 1 into 3 भनेको 3 भयो। अब लाइक टर्म्स छन् भने तिनीहरूलाई सँगै राखौँ, छैनन् भने नराखौँ। यहाँ minus 5x cube minus 30x square plus 9x plus 10x minus 3। मैले के गरेको हो भने यो हायर पावरदेखि 4 3 2 यसरी चाहिँ पावर घटाउँदै एरेन्ज गरेको, आफै एरेन्ज भइहाल्छ त्यो त।
15 एक्सको power 4 minus 5 x cube minus 30 x square, base र पावर सेम भएका टर्म यिनै हुन्, यिनीहरूलाई जोड्दाखेरि कति आयो? प्लस 19 एक्स माइनस 3। यो चाहिँ हाम्रो के भयो त? फाइनल आन्सर भयो। अब हाम्रो यो भिडियो तपाईहरुले बुझ्नुभयो भने लाइक र सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। छेउमा भएको बेल आइकन पनि टच गरिदिनु होला। अब आजलाई यो भिडियो यति नै। नमस्कार।